नमस्ते साथीहरू, गुड इभिनिङ सबैजनालाई। हिजो हामीले यो विश्वको भूगोल स्टार्ट गरेका थियौँ, जसमा हामीले भूगोल भनेको के हो, भूगोलका चाहिँ प्रकारहरू, त्यसै गरेर महादेशको बारेमा 7वटा महादेशहरू, जसमा चाहिँ हामीले हरेक महादेशलाई डिटेलमा पढेका थियौँ। एसिया महादेश, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र त्यसै गरेर अस्ट्रेलिया गरेर हामीले 7वटा महादेशको बारेमा हामीले यहाँ विस्तृत रूपमा छलफल गरिसकेका छौँ है। मैले यसमा परीक्षाका दृष्टिकोणले लगभग धेरै नै यसमा डिटेलमा सबै कुरा डाटाहरू इन्क्लुड गरेकी छु। यस्तो हो, सामान्य ज्ञान चाहिँ एकदम अथाह छ, जति पढेर पनि सकिँदैन है, एकदम अथाह छ सामान्य ज्ञान। भन्दाखेरि मात्रै सामान्य लाग्ने हो, तर यो ज्ञान चाहिँ अथाह असामान्य छ भनौँ। त्यही भएर यो सबै कुरा त हामी पढ्न सक्दैनौँ हेर्नु है, जति पढे पनि कम लाग्छ, जति पनि हजुरहरू यसमा थप्न सक्नुहुन्छ। तैपनि हाम्रो यो इक्जाम पर्सपेक्टिभ ले चाहिँ मैले लगभग धेरै नै यसमा डाटाहरू हालेकी छु। हजुरहरूलाई चाहिँ यो लगभग यो पढ्दाखेरि चाहिँ इनफ हुन्छ भन्ने मलाई लाग्छ है। तैपनि अब कहिलेकाहीँ बाहिर आउट क्वेसन पनि आउन सक्छ, तैपनि यसमा मैले एकदम डिटेलमा डाटाहरू धेरै नै इन्क्लुड गरेकी छु है। यो पढ्दाखेरि लगभग हजुरहरूलाई चाहिँ यो सफिसियन्ट हुन्छ। हामीले हिजो यो महादेशहरू चाहिँ डिटेलमा पढ्यौँ, त्यसपछि चाहिँ यो विश्वका ठुला र साना राष्ट्रहरू पनि पढिसकेका छौँ र भूपरिष्ठित राष्ट्रहरू, विश्वका 5वटा ठुला भूपरिष्ठित राष्ट्रहरू भनेर ल्यान्डलक कन्ट्रीमा हामीले पढेका थियौँ। काजाखस्तान सबैभन्दा ठुलो हो क्षेत्रफलको आधारमा होइन, त्यसपछि मङ्गोलिया, त्यसपछि चाड, त्यसपछि नाइजर, त्यसपछि माली भनेर यो हामीले पढिसकेका छौँ। आज चाहिँ हामी यहाँबाट कन्टिन्यू गरौँ है। विश्वका 5 साना भूपरिष्ठित राष्ट्रहरू चाहिँ सबैभन्दा सानो भ्याटिकन सिटी हो। यो विश्वकै सानो भूपरिष्ठित राष्ट्र मात्र नभएर विश्वकै सानो राष्ट्र पनि हो है। यसको एरिया चाहिँ 0.44 स्क्वायर किलोमिटर रहेको छ। यो चाहिँ युरोप महादेशमा पर्दछ। त्यसपछि चाहिँ सानो भूपरिष्ठित राष्ट्रमा सान मारिनो पर्छ, त्यसपछि लिचेस्टाइन, त्यसपछि अन्डोरा, त्यसपछि चाहिँ लक्जमबर्ग गरेर चाहिँ 5वटा यो साना भूपरिष्ठित राष्ट्रहरू रहेका छन्। अब जनघनत्वको आधारमा, पपुलेसन डेन्सिटीको आधारमा हेर्ने हो भने विश्वकै धेरै जनघनत्व भएका देशहरूमा मोनाको 1 नम्बरमा पर्छ, दोस्रोमा सिङ्गापुर र तेस्रोमा भ्याटिकन सिटी पर्दछ। त्यसै गरेर विश्वकै कम जनघनत्व भएका देशमा सबैभन्दा कम जनघनत्व भएको देश मोरक्को हो है। मोरक्कोमा चाहिँ 1.3 जना, एउटा वर्ग किलोमिटरमा लगभग 1.3 जना, त्यही भएर चाहिँ यो एकदमै कम जनघनत्व भएको देश हो मोरक्को। त्यसपछि मङ्गोलिया आउँछ र त्यसपछि गुयाना। अब क्यानल्सको बारेमा, यो नहरहरूको बारेमा पनि पढ्नुपर्ने हुन्छ, कहिलेकाहीँ यहाँबाट पनि क्वेसन सोधिने गर्छ है। पानामा नहरले कुन कुन महादेशलाई छुट्याउँदछ त? पानामा नहरले उत्तर र दक्षिण अमेरिकालाई छुट्याउँछ। हामीले अहिले हेरौँला म्यापमा पनि। पानामा नहर भन्ने चाहिँ दक्षिण, यो चाहिँ नर्थ अमेरिका र साउथ अमेरिकाको बिचमा, नर्थ अमेरिका र साउथ अमेरिकाको बिचमा चाहिँ यहाँ पानामा नहर रहेको छ। यो चाहिँ पानामा भन्ने देशमा रहेको छ है। पानामा यो नहर चाहिँ पानामा देशमा रहेको छ। यो क्वेसन लगभग धेरैचोटि सोधेको क्वेसन हो। नर्थ अमेरिका र साउथ अमेरिकालाई चाहिँ केले छुट्याएको छ भन्दाखेरि पानामा नहरले छुट्याएको छ भनेर भन्नुपर्ने हुन्छ है हामीहरूले। अब पानामा नहरको लम्बाइ कति रहेको छ त भन्दाखेरि पानामा नहरको लम्बाइ चाहिँ 82 किलोमिटर रहेको छ। पानामा नहर चाहिँ पानामा देशमा पर्दछ। पानामा देशको छिमेकी देशहरू को को हुन् भन्दाखेरि कोस्टारिका र कोलम्बिया हो। त्यसै गरेर स्वेज नहरले कुन कुन महादेशलाई छुट्याउँछ भनेपछि स्वेज नहर चाहिँ अफ्रिका र एसियाको बिचमा पर्छ है। हिजो चाहिँ हामीले अफ्रिका र एसियाको बिचमा पर्ने सागरको बारेमा पढेका थियौँ होइन। एसिया र अफ्रिकाको बिचमा पर्ने सागर कुन हो त भन्नुहोस् त कसैले? हिजो हामीले पढेका थियौँ। हो, रेड सी हो है, रेड सी हो। रेड सी भनेको लाल सागर। हिजो चाहिँ हामीले सागर भन्दाखेरि अफ्रिका र एसियाको बिचमा पर्ने सागर चाहिँ लाल सागर हो। नहर चाहिँ कुन नहर छ भन्दाखेरि स्वेज नहरले चाहिँ अफ्रिका र एसिया महादेशलाई छुट्याएको छ। स्वेज नहरको लम्बाइ चाहिँ 120 माइल रहेको छ। स्वेज नहर चाहिँ कुन कुन देशको बीचमा रहेको छ भन्दाखेरि यो इजरायल र इजिप्टको बीचमा रहेको छ। इजरायल एसियामा पर्छ भने इजिप्ट चाहिँ अफ्रिकामा पर्दछ। अब हामी महासागरको बारेमा पढ्छौँ है। हिजो हामीले महादेशको बारेमा पढेका थियौँ, आज हामी यो महादेशको बारेमा, महासागरको बारेमा पढ्छौँ है। महासागर भनेको ओसियन्स हामीहरूलाई थाहा छँदैछ। हिजो हामीले पढेका थियौँ 5वटा महासागरहरू रहेका छन्। पृथ्वीको लगभग यो कति हो, 70.8% क्षेत्रफल चाहिँ जलमण्डलले ढाकेको छ, जसलाई हामीले के भन्छौँ, महासागर भन्छौँ। महासागर चाहिँ 5वटा रहेका छन्, जसमा प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर र सुमेरु महासागर गरेर 5वटा महासागरहरू रहेका छन्। महासागर सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई चाहिँ के भनिन्छ, ओसियनोग्राफी भनिन्छ है। अब महासागर सम्बन्धी अवस्था पढ्दाखेरि मेनली प्रशान्त महासागर सबैभन्दा ठुलो महासागर, सबैभन्दा गहिरो महासागर, शान्त र सौम्य महासागर भनेर पनि यही प्रशान्त महासागरलाई चिनिन्छ है। यो चाहिँ टोटल पानी मध्ये चाहिँ यसले टोटल जलमण्डलको जुन एरिया छ त्यो मध्ये चाहिँ यसमा पानी भएको कति हो भन्दाखेरि 45.5% टोटल जो जलमण्डल छ त्यसको चाहिँ 45.5% चाहिँ यही प्रशान्त महासागरले ओगटेको छ है। यसको सबैभन्दा गहिरो भाग चाहिँ मारियाना ट्रेन्च हो। यो कहिलेकाहीँ यही क्वेसनहरू आउने गर्छ, सबैभन्दा गहिरो भाग प्रशान्त महासागरको गहिरो भाग कुन हो भनेर क्वेसन सोध्छ है। त्यति बेला हामीले भन्नुपर्ने हुन्छ मारियाना ट्रेन्च हो। प्रशान्त महासागर कस्तो आकारको छ त भन्दाखेरि प्रशान्त महासागर चाहिँ त्रिकोण आकारको छ, त्रिभुज आकारको छ है। त्यसै गरेर आन्ध्र महासागरको सबैभन्दा गहिरो चाहिँ भाग कुन हो भन्दाखेरि पोर्टोरिको द्वीप हो। आन्ध्र महासागरलाई चाहिँ वाणिज्य महासागर पनि भन्छ, व्यस्त महासागर पनि भनेर भनिन्छ है। आन्ध्र महासागरलाई चाहिँ वाणिज्य महासागर, व्यस्त महासागर भनेर पनि चिनिन्छ। यो चाहिँ एस आकारको रहेको छ। आन्ध्र महासागर हामी यहाँ फिगरबाट पनि हेर्न सक्छौँ। आन्ध्र महासागर भनेको यो एटलान्टिक ओसियन हो। यो चाहिँ यस्तो आकारको रहेको छ है, यस्तो आकारको रहेको छ, एस आकारको। त्यही भएर यो चाहिँ उत्तरी पोल, यो उत्तरी ध्रुवदेखि लगभग दक्षिणी ध्रुवसम्म रहेको छ है। आन्ध्र महासागर चाहिँ एस आकारको रहेको छ। यसलाई चाहिँ के भनिन्छ, व्यस्त महासागर, वाणिज्य महासागर भनेर पनि चिनिन्छ। अनि यहाँ चाहिँ पेसिफिक ओसियन रहेको छ, पेसिफिक ओसियन, प्रशान्त महासागर, जुन चाहिँ यहाँदेखि अब पृथ्वी त हाम्रो गोल छ, हामीलाई थाहा छँदैछ होइन। पृथ्वी कस्तो छ, गोल छ। यो चाहिँ यहीँ पार्ट हुने हो नि त, त्यही भएर यो यहाँदेखि यहाँसम्म फैलिएको प्रशान्त महासागर एकदमै ठुलो र गहिरो महासागर चाहिँ कुन हो, प्रशान्त महासागर हो है। त्यसै गरेर हिन्द महासागर, हिन्द महासागर चाहिँ यु आकारको छ। हिन्द महासागर पनि हेरौँ हामी। हिन्द महासागर चाहिँ यो इन्डियन ओसियन है, इन्डियन ओसियन चाहिँ यो यु आकारको रहेको छ, यु आकारको रहेको छ है, यु आकारको रहेको छ। यसलाई चाहिँ तेलको महासागर पनि भनिन्छ है, तेलको महासागर भनेर पनि चिनिन्छ। यसको चाहिँ सबैभन्दा गहिरो भाग चाहिँ जाभा द्वीप हो। हिन्द महासागरको गहिरो भाग जाभा द्वीप हो। यो चाहिँ यु आकारको रहेको छ। कुमेरु महासागर, कुमेरु महासागरको महासागर भन्दाखेरि साउदर्न ओसियन हो, जुन अन्टार्टिका, यो अन्टार्टिका एरियामा पर्नेवाला यो साउदर्न ओसियनलाई चाहिँ कुमेरु महासागर भनिन्छ। यो चाहिँ हाम्रो कस्तो रहेको छ, गोल आकारको रहेको छ, गोल आकारको रहेको छ है। अनि त्यसपछि चाहिँ यसको गहिरो भाग चाहिँ पत्ता लागेको छैन। सुमेरु महासागरको गहिरो भाग चाहिँ मोलो द्वीप हो है, मोलो द्वीप हो, जुन चाहिँ उत्तरी ध्रुवतिर रहेको छ। यो उत्तरी ध्रुवतिर रहेको सुमेरु महासागर पनि गोल आकारको रहेको छ, गोल आकारको रहेको छ है। यो पनि के हो, यो चाहिँ यो गोल आकारको रहेको छ। यसको गहिरो भाग चाहिँ के हो भन्दाखेरि मोलो द्वीप हो है, सबैभन्दा गहिरो भाग मोलो द्वीप हो। अब महासागरको बारेमा हामी यहाँ डिटेलमा पढ्छौँ। प्रशान्त महासागर चाहिँ वर्षको 1 इन्चले खुम्चिरहेको छ है। प्रशान्त महासागर वर्षको हरेक वर्ष चाहिँ 1 इन्चले खुम्चिरहेको छ। स्पेनका फर्डिनेन्ड मेगलनले नाम राखेका थिए। यसको नाम पेसिफिक ओसियन राख्ने व्यक्ति चाहिँ स्पेनका फर्डिनेन्ड मेगलन हुन्। सबैभन्दा ठुलो र गहिरो महासागर हो, शान्त र सौम्य महासागर हो, हामीले भनिसक्यौँ। मारियाना ट्रेन्च चाहिँ सबैभन्दा गहिरो भाग हो यसको। र अझ यसमा मेन भनेको याद गर्नुपर्ने हामीले यस महासागरमा मिल्ने प्रमुख नदीहरू कुन कुन हुन् भन्दाखेरि वाङहो, अमुर, यान्जे, क्लोराडो, युकन आदि नदीहरू चाहिँ मेन नदीहरू, जो प्रमुख नदीहरू जुन चाहिँ यो महासागरमा गएर मिल्दछन् है। अब अर्को पढौँ हामी आन्ध्र महासागरको बारेमा। आन्ध्र महासागर चाहिँ उत्तर अमेरिका र दक्षिण अमेरिकाको पूर्व तथा अफ्रिका र युरोपको पश्चिममा पर्दछ। हामीले हेरिसक्यौँ म्यापमा। यो जुन आन्ध्र महासागर छ यो उत्तर अमेरिका र दक्षिण अमेरिकाको चाहिँ पूर्वमा हैन, र युरोप र अफ्रिकाको चाहिँ पश्चिममा पर्दछ आन्ध्र महासागर है। अब चाहिँ हामीले भनेका थियौँ प्रशान्त महासागर चाहिँ वर्षको 1 इन्चले चाहिँ खुम्चिरहेको छ भने यो महासागर प्रत्येक वर्ष 1 इन्चको दरले फैलिँदै गएको छ। यो महासागर उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको छ। यो महासागर प्रशान्त महासागरको आधा भाग हुन आउँछ है। प्रशान्त महासागरको ठ्याक्क आधा भाग जति, लगभग आधा भाग जति यो आन्ध्र महासागर रहेको छ। अनि यसको सबैभन्दा गहिरो भाग पोर्टोरिका द्वीप हो, जसको गहिराई चाहिँ 9200 मिटर रहेको छ। यो महासागरमा मिसिने प्रमुख नदीहरूमा चाहिँ Rhine, Senegal, Niger, Congo, Mississippi, Amazon आदि पर्दछन्। यो महासागरलाई वाणिज्य महासागर साथै व्यस्त महासागर समेत भनेर चिनिन्छ। अब हिन्द महासागरमा जाउँ है त। हिन्द महासागर यो एसिया, अफ्रिका, अस्ट्रेलिया महादेशको बीचमा अवस्थित छ। म्यापबाट हेरौँ, हिन्द महासागर एसिया, अफ्रिका र अस्ट्रेलिया महादेशको बीचमा रहेको छ है। हिन्द महासागर चाहिँ यो तीनवटा महादेशको बीचमा रहेको छ। यो चाहिँ अन्टार्क्टिका महादेशको चारैतिर दक्षिण ध्रुवको आसपासमा फैलिएको छ। ए यो चाहिँ हामीले ठ्याक्क उल्टा परेर छौँ है, सरी। यस महासागरमा मिसिने प्रमुख नदीहरू चाहिँ हामीले मेन याद गर्नुपर्ने यो प्रमुख नदीहरू गङ्गा, ब्रह्मपुत्र, इरावती, सिन्ध, टिग्रिज, युफ्रेटस आदि नदीहरू चाहिँ यो महासागरमा गएर मिसिन्छन्। एकदम इम्पोर्टेन्ट है, कहिलेकाहीँ यो सोध्छ। यो महासागरमा जस्तै गङ्गा नदी कुन महासागरमा गएर मिसिन्छ भनेर क्वेसन आउन सक्छ। त्यति बेला हामीले कन्फ्युज नभइकन यसको एन्सर दिनुपर्ने हुन्छ हिन्द महासागर भनेर। यसलाई चाहिँ तेलको महासागर र मनसुनी हावापानीको महासागर पनि भनिन्छ। नेपालबाट सबैभन्दा नजिकको महासागर समेत यही हिन्द महासागर हो है। नेपालबाट सबैभन्दा नजिकको महासागर कुन हो भन्दाखेरि हिन्द महासागर हो। अब हामी कुमेरु महासागर, अन्टार्क्टिक ओसियन अथवा साउदर्न ओसियन है। यो क्षेत्रफलको हिसाबले चौथो ठुलो महासागर हो। यो अन्टार्क्टिका महादेशको चारैतिर दक्षिण ध्रुवको आसपासमा फैलिएको छ। यसलाई दक्षिण ध्रुवीय महासागरको नामले समेत चिनिन्छ। यो चाहिँ दक्षिण ध्रुवतिर फैलिएको छ। यो अन्टार्क्टिकाको ठ्याक्क माथि चाहिँ यसरी फैलिएको छ हैन, आसपासमा यो दक्षिण ध्रुवतिर रहेको छ यसको अवस्थिति। अनि धेरै चिसोका कारण हालसम्म यसको गहिरो भाग पत्ता लागेको छैन। यसले आन्ध्र र प्रशान्त महासागरलाई जोड्ने काम गर्दछ। यो महासागरले चाहिँ आन्ध्र महासागर र प्रशान्त महासागरलाई जोड्ने काम गर्छ। अब सुमेरु महासागर जुन चाहिँ सबैभन्दा सानो महासागर हो, जसलाई हामी आर्कटिक ओसियन पनि भन्छौँ, आर्कटिक ओसियन, यो चाहिँ उत्तरी ध्रुवतिर रहेको छ। यसलाई चाहिँ उत्तरी ध्रुवीय महासागर पनि भनिन्छ। यसको सबैभन्दा गहिरो भाग मोलो द्वीप हो। यसको गहिराई चाहिँ 5608 मिटर रहेको छ। यो महासागर ध्रुवको नजिक रहेकोले यसको पानी अत्यन्त चिसो रहेको हुँदा यसलाई चिसो पानीको महासागर समेत भनिन्छ। अब विश्वका 10 ठुला समुद्र तथा सागरको बारेमा। सबैभन्दा ठुलो समुद्र अथवा सागर कुन हो भनेपछि साउथ चाइना सी हो। यो आउँछ है क्वेसन, धेरैचोटि सोधेको छ लोकसेवाले।
Which is the largest sea in the world भनेर सोध्यो भने चाहिँ यसमा हामीले भन्नुपर्छ साउथ चाइना सी है। साउथ चाइना सी चाहिँ सबैभन्दा ठुलो सागर हो, त्यसपछि क्यारेबियन सागर, त्यसपछि भूमध्य सागर, त्यसपछि बेरिङ सागर, त्यसपछि चाहिँ मेक्सिको खाडी। मेनली हामीले यो पाँचवटा सागर चाहिँ एकदम कण्ठ पार्नुपर्ने हुन्छ है। अब हामी पढौँ अक्षांशको बारेमा, ल्याटिट्युड है। पृथ्वीको अध्ययनार्थ भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम दिशामा खिचिएका काल्पनिक रेखालाई चाहिँ अक्षांश रेखा भनिन्छ। अक्षांश रेखा भनेको के हो त? अक्षांश रेखा भनेको चाहिँ यो भयो हाम्रो भूमध्य रेखा है। बीचको जुन पृथ्वीमा यो बीच ठ्याक्क बीच पार्टबाट जुन चाहिँ इस्ट वेस्ट, यो पूर्वदेखि पश्चिमसम्म जुन खिचिएको रेखा छ, यसलाई ठ्याक्क बीचकोलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि भूमध्य रेखा अथवा इक्वेटर भन्छौँ। यससँग चाहिँ समानान्तर हुने गरी, प्यारलल हुने गरी यसरी चाहिँ काल्पनिक रेखाहरू खिचिएको हुन्छ है, जसलाई चाहिँ हामी के भन्छौँ, यसरी उत्तर र दक्षिणतिर दुइटैतिर चाहिँ यसरी काल्पनिक रेखाहरू यसरी खिचिएको हुन्छ पूर्वदेखि पश्चिमसम्म है। पूर्वदेखि पश्चिमसम्म चाहिँ यो इक्वेटरसँग चाहिँ प्यारलल हुने गरी यसको उत्तरपट्टि र दक्षिणपट्टि चाहिँ यसरी यस्ता रेखाहरू खिचिएका हुन्छन्, जसलाई चाहिँ हामी के भन्छौँ, ल्याटिट्युड भन्छौँ अथवा अक्षांश भन्छौँ है। विभिन्न स्थानहरूको अवस्थिति, दूरी तथा हावापानी आदिबारे अक्षांशको सहायताले अध्ययन गरिन्छ। हामीले कुनै पनि स्थानको अवस्थिति पत्ता लगाउनु छ, दूरी पत्ता लगाउनु छ अथवा त्यहाँको हावापानी कस्तो होला भनेर हामीले पत्ता लगाउनु छ भने यही अक्षांशको माध्यमबाट हामी पत्ता लगाउँछौँ। अक्षांश रेखाहरू एक एक डिग्रीको फरकमा हुन्छन्, एक एक डिग्रीको फरकमा। जस्तै यो हाम्रो पृथ्वी छ है, पृथ्वी छ, अलिक गोल भएन, ओभल आकारको छ नि त हाम्रो पृथ्वी। यसरी ठ्याक्क बीचबाट चाहिँ के छ भन्दाखेरि बीचबाट चाहिँ हाम्रो इक्वेटर भूमध्य रेखा छ। यसैसँग प्यारलल हुने गरी उत्तरतिर, यसरी उत्तरतिर र दक्षिणतिर, उत्तरतिर र दक्षिणतिर चाहिँ यसरी प्यारलल हुने गरी है, सिधा त भएन अलि, ल प्यारलल प्यारलल हुने गरी चाहिँ यसरी रेखाहरू खिचिएको हुन्छ। यिनीहरूलाई हामी के भन्छौँ भन्दाखेरि ल्याटिट्युड भन्छौँ, ल्याटिट्युड अथवा अक्षांश भन्छौँ है, अक्षांश भन्छौँ। यो बिचको लाइन चाहिँ के हो भन्दाखेरि इक्वेटर हो अथवा भूमध्य रेखा भन्छौँ है हामीले यसलाई। यो के भयो हाम्रो उत्तरतिर, यो दक्षिणतिर, यो पूर्व, यो पश्चिम भयो, यो चाहिँ के भयो पूर्व भयो है। अनि यसरी चाहिँ एक एक डिग्रीको फरकमा हुन्छन् है, यो रेखाहरू चाहिँ एक एक डिग्रीको फरकमा हुन्छन्। यिनीहरू चाहिँ उत्तरी गोलार्धमा 90वटा, यसरी यो इक्वेटर भन्दा यतापट्टि चाहिँ 90वटा, अनि यो इक्वेटर भन्दा यता साउथतिर पनि 90वटा यस्ता लाइनहरू है। यो अहिले हामीले सानो बनायौँ, तर यसमा चाहिँ यो इक्वेटरबाट चाहिँ दक्षिणतिर पनि 90वटा अनि यो उत्तरतिर पनि 90वटा गरेर टोटल चाहिँ हामीले हेर्ने हो भने 90 90 180 भयो र बिचको यो इक्वेटर गरेर चाहिँ लगभग 181 हुन्छ है। 181 चाहिँ वटा यस्ता रेखाहरू हुन्छन्। उत्तरी गोलार्धको अक्षांश रेखालाई उत्तरी अक्षांश, अब त्यो इक्वेटर भन्दा उतापट्टि उत्तरतिरको रेखाहरूलाई चाहिँ उत्तरी अक्षांश भनिन्छ हैन, नर्थर्न ल्याटिट्युड भन्छ। अनि यो इक्वेटरदेखि यतापट्टि दक्षिणतिरको चाहिँ दक्षिणी अक्षांश भनिन्छ है, साउदर्न ल्याटिट्युड भन्छ है। अक्षांशलाई चाहिँ डिग्री, मिनेट र सेकेन्डको इकाइमा नापिन्छ, डिग्री, मिनेट र सेकेन्डको। अब 60 सेकेन्ड बराबर 1 मिनेट हुन्छ, 60 सेकेन्ड बराबर 1 मिनेट हुन्छ भने 60 मिनेट बराबर 1 डिग्री हुन्छ है। अक्षांश डिग्रीदेखि 0 डिग्रीदेखि 90 डिग्रीसम्मका हुन्छन्। 0देखि 90, 0मा चाहिँ के भयो भूमध्य रेखा हुन्छ, यो बिचको चाहिँ यो 0 डिग्री हुन्छ हैन। 0देखि लगभग 90 भनेको लास्ट पोलतिर चाहिँ 90 डिग्री हुने भयो, 90 डिग्रीसम्मका हुन्छन्। भूमध्य रेखा 0 डिग्रीको अक्षांश रेखा हो हैन। सबैभन्दा लामो अक्षांश रेखा भूमध्य रेखा नै हो। सबैभन्दा लामो किन भयो भन्दाखेरि यो चाहिँ हाम्रो पृथ्वी ओभल आकारको छ। ओभल आकारको हुँदाखेरि चाहिँ सबैभन्दा लामो चाहिँ यो भूमध्य रेखा नै हुन्छ है। अनि 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई कर्कट रेखा भनिन्छ भने 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई मकर रेखा भनिन्छ। अब हामी यो फिगरमा हेरौँ। यो जुन 23.5 डिग्री यो उत्तरी अक्षांश रेखा छ, यसलाई चाहिँ हामी ट्रपिक अफ क्यान्सर भन्छौँ है। ट्रपिक अफ क्यान्सर भन्छौँ, कर्कट रेखा भन्छौँ। त्यसै गरेर यो 23.5 डिग्री जुन दक्षिणी अक्षांश छ, 23.5 डिग्री जुन दक्षिणी अक्षांश छ, यसलाई चाहिँ ट्रपिक अफ क्याप्रिकन भनिन्छ है। यसलाई मकर रेखा भनिन्छ। यता दक्षिणतिरको 23.5 डिग्रीमा जुन रेखा छ त्यसलाई चाहिँ मकर रेखा, उत्तरतिरको चाहिँ यो 23.5 डिग्रीमा जुन रेखा खिचिएको छ त्यसलाई चाहिँ कर्कट रेखा भनिन्छ है, कर्कट रेखा भनिन्छ। 40 डिग्रीदेखि 60 डिग्रीसम्मको दक्षिणी अक्षांश रेखालाई गर्जनेवाला चालिसा भनिन्छ है। यसरी कुनै कुनै हामीले यो कति डिग्रीदेखि कति डिग्रीलाई चाहिँ के भनिन्छ भनेर कुनै कुनै खास नाम दिइएको छ, त्यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ है। 25 डिग्रीबाट 35 डिग्री अक्षांश क्षेत्रलाई घोडे अक्षांश भनिन्छ। यो पनि हामीले याद गर्नुपर्ने हुन्छ है। 25 डिग्रीदेखि 35 डिग्री अक्षांश रेखालाई चाहिँ घोडे अक्षांश भनिन्छ। साथै यो अक्षांश क्षेत्रमा वायुको चाप धेरै हुने हुँदा यो क्षेत्रलाई उच्च वायु चाप पेटी समेत भनिन्छ। यो 25 डिग्रीदेखि 35 डिग्री अक्षांश क्षेत्रलाई घोडे अक्षांश भनिन्छ। यहाँनिर चाहिँ एकदम हावाको चाप एकदम बढी हुने हुनाले, हावाको प्रेसर एकदम बढी हुने हुनाले चाहिँ यो क्षेत्रलाई चाहिँ उच्च वायु चाप पेटी समेत भनेर चिनिन्छ है। 66.5 डिग्री उत्तरी अक्षांश रेखालाई सुमेरु वृत्त भनिन्छ। सुमेरु वृत्त, यो जुन सुमेरु वृत्त आर्कटिक सर्कल है, 66.5 डिग्री उत्तरी अक्षांशमा खिचिएको रेखालाई आर्कटिक सर्कल अथवा सुमेरु वृत्त भनिन्छ भने त्यसै गरेर यहाँ 66.5 डिग्री दक्षिणी अक्षांश रेखा खिचिएकोलाई चाहिँ यहाँ हामी के भन्छौँ भन्दाखेरि एन्टार्क्टिक सर्कल अथवा अन्टार्क्टिक वृत्त भन्छौँ है। यो चाहिँ खास खास नाम दिइएको छ है यिनीहरूलाई। भूमध्य रेखाबाट 5 डिग्री उत्तर र 5 डिग्री दक्षिण अक्षांश क्षेत्रलाई डलड्रोम लाइन भनिन्छ। अब भूमध्य रेखादेखि चाहिँ यो भूमध्य रेखा बीचको भयो, यसको 5 डिग्री यहाँनिर र 5 डिग्री यहाँ उत्तर र दक्षिण जो यो एरिया छ यसलाई चाहिँ के भनिन्छ भन्यो डलड्रोम एरिया भन्छ है। डलड्रोम लाइन भन्छ है। डलड्रोम लाइन 5 डिग्रीदेखि 5 डिग्रीसम्म, यो चाहिँ बीचको इक्वेटर भयो भने 5 डिग्री यता 5 डिग्री यता जुन लाइन खिचिएको छ यो एरियालाई चाहिँ के भन्छ डलड्रोम लाइन भनिन्छ। यो रेखा वायुको चाप कम भएको हुँदा यसलाई चाहिँ न्यून वायु चाप पेटी भनिन्छ। यो 5 डिग्री उत्तरी र 5 डिग्री दक्षिणी जुन एरिया छ यो वाला एरिया चाहिँ एकदम हावाको चाप चाहिँ यहाँ कम हुन्छ, एयर प्रेसर कम हुन्छ, यसलाई चाहिँ न्यून वायु चाप पेटी भन्छ। अघि हामीले के पढेका थियौँ, उच्च वायु चाप पेटी भनेर चाहिँ 25 डिग्रीदेखि 35 डिग्री अक्षांश रेखावाला एरियालाई चाहिँ हामी उच्च वायु चाप भन्छौँ भने 5-5 डिग्रीको वाला चाहिँ यो 5 डिग्रीवाला एरियालाई चाहिँ हामी न्यून वायु चाप पेटी भन्छौँ है। अक्षांश रेखाहरू पूर्ण वृत्ताकारका हुन्छन् है, पूर्ण वृत्ताकारका हुन्छन्। कसरी भनेपछि यो हाम्रो पृथ्वी छ है। अब अक्षांश रेखा त यसरी खिचिएको हुने हो है, यसरी खिचिएर जाने हो। यो हाम्रो पृथ्वी त गोलो छ नि त, यतापट्टि पनि खिचिएको हुन्छ, त्यही भएर यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि पूर्ण वृत्ताकार, पुरै टोटल सर्कल हुन्छ है, सर्कल सर्कल यसरी सर्कल सर्कल गरेर यसरी सर्कल सर्कल हुन्छ है यो अक्षांश रेखाहरू है। अनि त्यसैले 0 डिग्रीको भूमध्य 1 डिग्री अक्षांशको फरकमा सरदर 111 किलोमिटर फरक पर्दछ है। एक डिग्रीको फरकमा चाहिँ कति डिस्टेन्स हुने रहेछ भन्दाखेरि 111 किलोमिटर, 1 डिग्री बराबर लगभग 111 किलोमिटर हुन्छ है, 111 किलोमिटर हुन्छ। भूमध्य रेखामा सूर्यको प्रकाश सिधा पर्छ। भूमध्य रेखामा चाहिँ यो जुन बीचको इक्वेटोरियल लाइन छ त्यसमा चाहिँ सूर्यको प्रकाश सिधा पर्ने गर्दछ। सिधा पृथ्वी यहाँ यो सूर्य भयो, अनि यो भूमध्य रेखामा सिधा सिधा पर्छ है। कम अक्षांश क्षेत्र भन्दा बढी अक्षांश क्षेत्रमा सूर्यको प्रकाश छड्के पर्दै जान्छ है। त्यसैले 0 डिग्रीको भूमध्य रेखामा सबैभन्दा बढी गर्मी र त्यसको उत्तर तथा दक्षिणतर्फ चाहिँ क्रमशः गर्मी कम हुँदै ध्रुवीय क्षेत्रमा अत्यन्त ठन्डा हुन्छ। अब हामी हेर्न सक्छौँ यहाँ, जस्तै यो हाम्रो इक्वेटोरियल लाइन छ, यहाँ सूर्य छ है। सूर्य त अब ठुलो हुन्छ पृथ्वीभन्दा, तर सूर्यको चाहिँ यहाँ डिरेक्ट लाइट पर्ने भयो। अब यहाँ चाहिँ छड्के छड्के हुँदै जाने भयो नि त लाइट, यहाँ चाहिँ इक्वेटरमा चाहिँ सिधा सिधा पर्ने भयो र हाई इन्टेन्सिटी हुन्छ, एकदम गर्मी हुन्छ। पोलर एरियामा चाहिँ अब सूर्यको चाहिँ छड्के किरण पर्ने हुनाले चाहिँ यहाँ चिसो हुन्छ है, एकदम चिसो हुन्छ। ध्रुवको एरियामा चिसो र बिचमा इक्वेटोरियल एरियामा एकदम गर्मी हुन्छ। पृथ्वीलाई दुई भागमा विभाजन गर्ने गरी पृथ्वीको मध्य भागबाट पूर्व पश्चिम दिशामा खिचिएको काल्पनिक रेखालाई भूमध्य रेखा भनिन्छ। यो हामीले पढिसक्यौँ है। अब हामी पढौँ लङ्गिट्युड, देशान्तरको बारेमा। अहिले हामीले चाहिँ पृथ्वीको अक्षांश रेखाको बारेमा पढ्यौँ, अब चाहिँ देशान्तर रेखाको बारेमा पढ्छौँ है। यो पृथ्वी छ भने यो पृथ्वीको यसरी सिधा भर्टिकल लाइन है, होरिजेन्टल लाइन, अघि हामीले भर्टिकल लाइन पढ्यौँ, अहिले चाहिँ होरिजेन्टल लाइनहरू है। यसलाई चाहिँ यो जो बिचमा गएको छ यसलाई प्राइम मेरिडियन भन्छौँ, प्रधान मध्याह्न रेखा है, प्रधान मध्याह्न रेखा अथवा प्राइम मेरिडियन भन्छौँ, प्राइम मेरिडियन है। अनि यसरी चाहिँ हाम्रो भर्टिकल यो प्रधान मध्याह्न रेखाको प्राइम मेरिडियनसँग प्यारलल हुने गरी यसरी यसरी यहाँ धेरै काल्पनिक रेखाहरू खिचिएका हुन्छन्। यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि लङ्गिट्युड भन्छौँ है, देशान्तर भन्छौँ। प्रधान मध्याह्न रेखा 0 डिग्री देशान्तर रेखा हो। यो चाहिँ अघिको जस्तै है, हामीले अघि चाहिँ तेर्सो, अहिले चाहिँ ठाडो लाइन पढिरहेका छौँ है। प्रधान मध्याह्न रेखा 0 डिग्री देशान्तर रेखा हो। प्रधान मध्याह्न रेखालाई आधार मानी त्यसको पूर्व र पश्चिम उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म चाहिँ खिचिएका काल्पनिक रेखालाई देशान्तर रेखा भनिन्छ। यो फेरि रेखाहरू अहिले मैले यसरी ठाडो बनाएँ तर यसरी आएको हुँदैन है। यो चाहिँ कसरी आएको हुन्छ भन्दाखेरि एकचोटि है त, यो हामी इरेज गरौँ, यो इरेज गरौँ। अनि हाम्रो चाहिँ यो प्राइम मेरिडियनबाट नै प्राइम मेरिडियन लाइन जुन छ त्यो चाहिँ ठिक्क बिचबाट आएको छ हैन, बिचबाट आएको छ, जसलाई चाहिँ हामी अहिले हेर्छौँ है त। पृथ्वी गोल कस्तो बन्ने हो है। ल, पृथ्वी यसरी गोल छ, तल बन्ने नरहेछ कि यसको चाहिँ अलि झ्याउ रहेछ। हामी यसमा हेरौँ न त फिगरमा है, फिगरमा हेरौँ। यो छ है, यो ठाडो लाइन जो पृथ्वीको ठ्याक्क बिचमा भएर गएको छ भर्टिकल लाइन, यसलाई हामीले के भन्छौँ? प्राइम मेरिडियन भन्छौँ। यो प्राइम मेरिडियनसँग यसरी, यो प्राइम मेरिडियनसँग यसरी यसरी भएर खिचिएका लाइनहरू हुन्छ है, यसरी यसरी खिचिएको लाइनहरू हुन्छ, यसरी ठ्याक्क यो पोलमा जान्छ है। यसरी खिचिएका यो पूर्वतिर र पश्चिमतिर, पश्चिमतिर पूर्वतिर गरेर यसरी लाइनहरू खिचिएका हुन्छन्, जसलाई चाहिँ हामी के भन्छौँ? लङ्गिट्युड भन्छौँ है, देशान्तर रेखा भन्छौँ। बुझ्नुभयो? ल ठिक छ है। प्रधान मध्यान्तर रेखालाई आधार मान्दा त्यसको पूर्वको भागलाई पूर्वी गोलार्ध र पश्चिमको भागलाई पश्चिमी गोलार्ध भनिन्छ। देशान्तर रेखालाई सेकेन्ड, मिनेट र डिग्रीमा नापिन्छ। देशान्तरलाई पनि सेकेन्ड, मिनेट, डिग्रीमा नापिन्छ हैन। देशान्तर रेखालाई एक एक डिग्रीको, देशान्तर रेखाहरू चाहिँ एक एक डिग्रीको फरकमा पूर्वी गोलार्धमा 180 र पश्चिमी गोलार्धमा पनि 180वटा हुन्छन् है। टोटल चाहिँ 360वटा भयो। अघि हामीले के भनेका थियौँ? यो इक्वेटरबाट चाहिँ यसरी यो के भन्यो, अघि हामीले अक्षांश रेखा ल्याटिट्युडहरू कति हुन्छन् भनेको थियौँ। यतातिर पनि 90, यता पनि 90 हुन्छ भनेको थियौँ। तर अहिले चाहिँ यो जुन हाम्रो प्रधान मध्यान्तर रेखा प्राइम मेरिडियनबाट यता पश्चिमतिर र पूर्वतिर जुन लाइनहरू खिचिएको हुन्छ, यो चाहिँ यतापट्टि पनि 180, यता पनि 180 गरेर 360 टोटलमा खिचिएका हुन्छन् है। यो बिचको छोडेर टोटल गर्ने हो भने चाहिँ लङ्गिट्युड चाहिँ 361वटा भए होइन, यो प्राइम मेरिडियन पनि लागेर।
तर यतापट्टि पनि 180, यता पनि 180वटा लाइनहरू यस्ता खिचिएका हुन्छन् है। अब देशान्तर रेखाको सहयोगले स्थानीय समय पत्ता लगाउन सकिन्छ। अघि हामीले ल्याटिट्युडको आधारमा के के पत्ता लगाउन सकिन्छ भनेको थियौँ हामीले। त्यसको अवस्थिति लोकेसन पत्ता लगाउन सकिन्छ, हावापानी पत्ता लगाउन सकिन्छ, समय पत्ता लगाउन सकिन्छ। समय होइन, के भनेको थियौँ, डिस्टेन्स र हावापानी भनेका थियौँ होइन। अहिले चाहिँ हामी समय पत्ता लगाउन सक्छौँ है। यो देशान्तर रेखाले चाहिँ हामी के पत्ता लगाउन सक्छौँ, समय पत्ता लगाउन सक्छौँ है। यसरी जुन देशान्तर रेखाहरू छन् यसको माध्यमबाट हामी चाहिँ समय पत्ता लगाउन सक्छौँ। 1 डिग्री देशान्तरको फरकमा 4 मिनट समय फरक हुन्छ। 1 डिग्री बराबर 4 मिनटको फरक हुन्छ है। 1 डिग्री बराबर 4 मिनट। अघि हामीले ल्याटिट्युडमा के पढेका थियौँ, 1 डिग्री बराबर 111 किलोमिटर पढेका थियौँ भने अहिले चाहिँ 1 डिग्री बराबर 4 मिनट, यो लङ्गिट्युडमा चाहिँ 1 डिग्री बराबर 4 मिनटको फरक हुन्छ। 15 देशान्तर बराबर 1 घन्टा समय फरक पर्दछ। मध्याह्न रेखा पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुन्छ। यो जुन मध्याह्न रेखा छ, प्राइम मेरिडियन, यसको पूर्वतिर चाहिँ छिटो हुन्छ हैन समय, यता पश्चिमतिर चाहिँ ढिलो हुन्छ है। पूर्वतिर चाहिँ छिटो र पश्चिमको समय चाहिँ ढिलो हुन्छ। अब अन्तर्राष्ट्रिय तिथि रेखाको बारेमा पढौँ। 180 डिग्रीको देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। यो रेखालाई पार गर्ने बित्तिकै बार, तिथि, गते फरक हुन आउँछ है। 180 डिग्री जुन छ यो चाहिँ 180 डिग्री भयो है। 180 डिग्रीवाला जुन हाम्रो देशान्तर रेखा छ त्यसलाई चाहिँ हामी के भन्छौँ, यतापट्टि र यतापट्टि यो एउटै हो है, जे होस् पृथ्वीको ठ्याक्क 180 वाला जुन एरिया छ 180 डिग्रीको जे देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। यो पार गर्ने बित्तिकै चाहिँ बार, तिथि र गते फरक हुन आउँछ। समयको एकरूपता होस् भनी यो रेखा बाङ्गो टिङ्गो खिचिएको हुन्छ। किन भनेपछि एउटा देश ल जस्तै यहाँ अमेरिका पर्यो भन्ने बित्तिकै यो अमेरिका पर्यो भनेपछि अमेरिका पर्यो, अनि त्यसपछि यहाँ कुनै अर्को कन्ट्री पर्ला होइन, अर्को कन्ट्री पर्ला। समयको चाहिँ एकरूपता, यो देशलाई एकरूपता बनाउनु छ, यहाँ चाहिँ समय फरक होला, त्यही भएर हाम्रो यो चाहिँ लेखा कस्तो हुन्छ, बाङ्गोटिङ्गो खिचिएको हुन्छ है। बाङ्गोटिङ्गो यो तिथि रेखा चाहिँ सिधा स्ट्रेट लाइन नभएर चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो बाङ्गोटिङ्गो खिचिएको हुन्छ है। अन्तर्राष्ट्रिय तिथि रेखा भनेर 180 डिग्री देशान्तरलाई चिनिन्छ र यो चाहिँ बाङ्गोटिङ्गो खिचिएको हुन्छ। यो पार गर्ने बित्तिकै बार, तिथि र गति फरक हुन आउँछ भनेर हामीले याद गर्नुपर्ने हुन्छ। यो रेखा प्रशान्त महासागरको मध्य भागबाट खिचिएको छ भने यो रेखामा पर्ने देशहरू चाहिँ हो, यो अन्तर्राष्ट्रिय तिथि रेखामा पर्ने देशहरू कुन कुन हो भन्दाखेरि यसमा चाहिँ समाओ, फिजी, न्युजिल्यान्ड, किरिबाटी, रुस, आइसल्यान्ड लगायतका देशहरू अन्य पनि पर्छन्। मेन भनेको अब यिनीहरू देशहरू पर्दछन् है। विभिन्न रेखामा रहेका देशहरू, अब यो रेखामा कुन कुन रेखामा चाहिँ कतिवटा देशहरू रहेका छन् भनेर हामीले याद गर्नुपर्ने हुन्छ। अब जस्तै भूमध्य रेखामा रहेका देशहरू कतिवटा रहेका छन् त भन्दाखेरि Brazil, Ecuador, Colombia, Sao Tome and Principe, Gabon, Kenya, Uganda, गणतन्त्र कङ्गो, प्रजातान्त्रिक गणतन्त्र Congo, Somalia, Indonesia, Maldives, Kiribati गरेर 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13वटा है, 13वटा देश चाहिँ हाम्रो यो भूमध्य रेखामा पर्दछन्। भूमध्य रेखामा कतिवटा देश पर्दछन् भनेर सोध्न सक्छ है, कतिवटा पर्छन् भनेर 13वटा। अब कहिलेकाहीँ यो केनिया चाहिँ भूमध्य रेखामा पर्छ कि पर्दैन भनेर पनि क्वेसन सोध्छ है। तलका देशमध्ये कुन चाहिँ भूमध्य रेखामा पर्दैन भनेर पनि सोध्न सक्छ। त्यही भएर हामीले यो सबै देशहरूको नाम कण्ठ पार्नु पर्ने हुन्छ। हामी चाहिँ यसको सर्ट फर्म बनाएर पनि याद गर्न सक्छौँ है। कुनै कुनै ट्रिक हुन्छ अब याद गर्नुपर्ने। यति 13वटा देश त हामीलाई पुरै कण्ठस्थ त हुँदैन हैन। त्यही भएर हामी चाहिँ फर्स्ट लेटरलाई राखेर जस्तै ब्राजिल, इक्वेडर हैन, Colombia, Sao Tome and Principe, Gabon, Kenya, Uganda, गणतन्त्र कङ्गो हैन, कङ्गो भनेर यो रिपब्लिकवाला, अनि डेमोक्रेटिक कङ्गो हैन, सोमालिया, इन्डोनेसिया, यिनीहरूलाई यसरी हामी याद गर्न सक्छौँ। आफ्नो आफ्नो सर्ट फर्म बनाएर याद गर्न सकिन्छ है। यिनीहरूलाई लेटरहरूलाई मिलाएर हामी सर्ट फर्म बनाएर याद गर्न सक्छौँ है। त्यसरी नै अब प्रधान मध्यान्त रेखामा रहेका देशहरू कुन कुन हुन् त, कतिवटा देश रहेका छन् भन्दाखेरि प्राइम मेरिडियन, जुन हामीले प्रधान मध्यान्त रेखा यस्तो ठाडो रेखा भनेका थियौँ, यसमा पर्ने देशहरू कतिवटा रहेका छन् त, यो यतापट्टि यतापट्टि ल जे होस् यो लाइनमा पर्ने देशहरू कति रहेका छन् भनेपछि बेलायत, France, Spain, Algeria, Mali, Burkina Faso, Ghana, Togo, त्यसपछि घानाको राजधानी आक्रा यो लाइनमा पर्दछ भनेर छ। टोटलमा हाम्रो 1 2 3 4 5 6 7 8वटा है, आठवटा देश चाहिँ यो प्रधान मध्यान्त रेखामा पर्छन्। भूमध्य रेखामा पर्ने चाहिँ 13वटा हैन, इक्वेटरमा पर्ने, र यो प्राइम मेरिडियन प्रधान मध्यान्त रेखामा पर्ने देशहरू चाहिँ 8वटा रहेका छन्। कर्कट रेखामा रहेका देशहरू जुन हामीले के भनेका थियौँ, 23.5 डिग्री, 23.5 डिग्री, 23.5 डिग्री उत्तरी अक्षांशमा जुन रेखा खिचिएको हुन्छ ल्याटिट्युड, त्यसलाई चाहिँ हामी कर्कट रेखा भन्छौँ। यसमा चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 है, 16वटा देश चाहिँ हाम्रो यो कर्कट रेखामा पर्दछन्। मकर रेखा, मकर रेखा पनि 23.5 डिग्री तर दक्षिणी अक्षांशतिर हो नि है। मकर रेखामा पर्ने देशहरू चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा देश चाहिँ हाम्रो मकर रेखामा पर्छन् है। त्यसै गरेर सुमेरु वृत्तमा रहेका देशहरू, सुमेरु वृत्त भनेको आर्कटिक सर्कल जुन माथितिर उत्तरी ध्रुवतिर है, यसमा चाहिँ कति देश छन् त, 1 2 3 4 5 6 7 8, 8वटा देशहरू परेका छन् है। यसमा 8वटा देशहरू चाहिँ यो सुमेरु वृत्तमा पर्छन्। देशको नाम पनि हामीले कण्ठ गर्नुपर्छ है। यो चाहिँ म हजुरहरूलाई यो पिडिएफ पठाइदिन्छु। यो देशको नाम पनि हामीले सबै याद गर्नुपर्ने हुन्छ। आज हामीले चाहिँ यो वर्ल्डको जियोग्राफी पुरै कम्प्लिट गर्नुपर्ने छ, त्यही भएर चाहिँ म पुरै डिटेलमा जाँदिनँ, यो हजुरहरूले पिडिएफबाट पढ्नु होला है। अब कुमेरु वृत्तमा जुन चाहिँ आर्कटिक सर्कलमा पर्ने देशहरू छन् त्यसमा चाहिँ कुनै देश पर्दैन है। किन भनेपछि हामीलाई थाहा छ आर्कटिक त्यो एन्टार्क्टिक तलतिर जुन छ यो कुमेरु वृत्त छ है, यो एन्टार्क्टिका यो कुमेरु वृत्त जुन 66.5 डिग्री हैन, 66.5 डिग्री जुन यो दक्षिणी अक्षांश छ, यसमा चाहिँ कुनै पनि देशहरू पर्दैन, किनकि यहाँ अत्यन्तै चिसो रहेको छ। अत्यन्तै चिसो हुनाले यहाँ देशहरू रहेका छैनन् है। अब समयको बारेमा पढौँ। देशान्तरको आधारमा निर्धारण गरिएको समयलाई स्थानीय समय भनिन्छ। हामीले अघि पढिसक्यौँ, देशान्तरको आधारमा हामी समय पत्ता लगाउन सक्छौँ। ल्याटिट्युडको अघि त्यो अक्षांशको आधारमा चाहिँ दूरी स्थान पत्ता लगाउन सक्छौँ भने देशान्तरको आधारमा चाहिँ समय पत्ता लगाउन सक्छौँ। कुनै एक देशान्तरको स्थानीय समयलाई एउटा देशभरि मानिन्छ भने त्यसलाई प्रमाणिक समय भनिन्छ है। बेलायत स्थित ग्रिनविच 0 डिग्री देशान्तर रेखा, ग्रिनविच भनेको यो वाला जुन प्राइम मेरिडियन भनेको छौँ यसलाई चाहिँ 0 डिग्री देशान्तर रेखा भनिन्छ। यसलाई चाहिँ आधार मानी सन् 1884मा अन्तर्राष्ट्रिय समयको निर्धारण गरिएको है। कतिमा? 1884मा। यो डेट पनि याद गर्नुपर्ने हुन्छ है। जुन हाम्रो पृथ्वीको यो 0 डिग्री देशान्तर रेखा बिचबाट खिचिएको जुन रेखा छ यसलाई आधार मानेर अन्तर्राष्ट्रिय समयको निर्धारण गरिएको। ग्रिनविचको मिन टाइम भन्दा नेपालको समय यो भन्दा चाहिँ यो ग्रिनविचमा पर्छ ठ्याक्कै।
ग्रिनविचमा पर्छ। यो ग्रिनविचको मिन टाइम भन्दा नेपालको समय चाहिँ 5 घन्टा 45 मिनट चलाक छ। चलाक छ भनेको छिटो छ है। नेपाल चाहिँ योभन्दा, यो लाइन भन्दा त यता पूर्वतिर पर्छ नि त। पूर्वतिर हुने बित्तिकै टाइम के हुन्छ? छिटो हुन्छ। पश्चिम हुने बित्तिकै टाइम के हुन्छ? ढिलो हुन्छ है। यतातिर ढिलो हुन्छ है, यतातिर चाहिँ ढिलो हुन्छ पश्चिमतिर, यतातिर चाहिँ के हुन्छ? छिटो हुन्छ है, छिटो हुन्छ। अब नेपाल चाहिँ यो प्राइमेरी मेरिडियन लाइन भन्दा यतापट्टि छ, त्यही भएर नेपालको चाहिँ समय छिटो छ। कति छिटो छ त भन्दाखेरि यो 5 घन्टा 45 मिनट चलाएको छ है। 2042 साल वैशाख 1बाट लागू हुने गरी हाम्रो गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनटको पूर्वी देशान्तर रेखालाई आधार मानी नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। नेपालको समय प्रमाणिक समय चाहिँ केलाई आधार मानेर निर्धारण गरिएको छ त भन्दाखेरि यो गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट, एकदमै इम्पोर्टेन्ट है। 86 डिग्री 15 मिनटको पूर्वी देशान्तर रेखालाई आधार मानी नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। नेपालको प्रमाणिक समय भारतको भन्दा 15 मिनट छिटो छ, हामीलाई थाहा छँदैछ यो है। नेपालको प्रमाणिक समय चाहिँ भारतभन्दा कति छिटो छ भन्दाखेरि 15 मिनट यहाँ छिटो छ भने अमेरिकाको प्रमाणिक समय भन्दा 10 घन्टा 45 मिनट छिटो छ। अमेरिका चाहिँ पश्चिममा पर्छ, नेपाल पूर्वमा पर्छ, त्यही भएर नेपालको चाहिँ यो समय चाहिँ 10 घन्टा 45 मिनट छिटो रहेको छ है। त्यसै गरी भुटानको समय नेपालको प्रमाणिक समयभन्दा 15 मिनट, जापानको 3 घन्टा 15 मिनट छिटो रहेको छ। यो हामीले अब भन्न सकिहाल्छौँ कुनतिर छिटो छ कुनतिर ढिलो छ भनेर। पूर्वतिर जाने बित्तिकै छिटो हुन्छ, पश्चिमतिर जाने बित्तिकै ढिलो हुन्छ है। अब माउन्टेन रेन्जको बारेमा पढौँ। अब हामीलाई थाहा छँदैछ विभिन्न यो माउन्टेन रेन्जहरू चाहिँ जस्तै यो हिमालय जुन छ पर्वत श्रृङ्खला, यो एसिया महादेशमा रहेको छ। यसको चाहिँ यो चाहिँ कहाँदेखि फैलिएको छ भने म्यानमारदेखि अफगानिस्तानसम्म फैलिएको छ। यसको विशेषता के हो भन्दाखेरि विश्वकै सबैभन्दा ठुलो र अग्लो पर्वत र विश्वका 109 उच्च हिमाल मध्ये 96 हिमाल यसै पर्वत श्रृङ्खलामा रहेका छन् है, हिमालयमा रहेका छन्, जसमा चाहिँ हाम्रो सगरमाथा पनि पर्दछ एउटा है। अब यो फुजी चाहिँ कहाँ रहेको छ? जापानमा रहेको छ। ज्वालामुखीबाट बनेको हो रे यो फुजी हिमाल चाहिँ, यो पनि जापान भन्ने बित्तिकै एसियामा पर्छ। विश्वमा धेरैले फोटो खिचेको, चित्र कोरेको र आरोहण गरेको जापानको सबैभन्दा अग्लो पर्वत कुन हो? फुजी पर्वत हो, फुजी हिमाल हो। एडम्स भन्ने हिमाल चाहिँ कहाँ रहेको छ भन्दाखेरि यो श्रीलङ्कामा रहेको छ। एडम्स हिमाललाई चाहिँ तीन धर्मावलम्बी हिन्दू, बौद्ध र मुस्लिमको आस्थाको केन्द्र पनि भनेर चिनिन्छ है। एडम्स हिमाललाई चाहिँ के भनिन्छ भन्दाखेरि हिन्दू, बौद्ध र मुस्लिमको आस्थाको केन्द्र भन्ने बित्तिकै एडम्स भनेर भन्नुपर्ने हुन्छ है। पामिरको पठार भन्छ नि, पामिर चाहिँ कहाँ रहेको छ? ताजिकिस्तान, चीन र अफगानिस्तानमा रहेको छ। विश्वको छानो भनेर पनि चिनिन्छ पामिरको पठारलाई। पामिरलाई चाहिँ विश्वको छानो भनेर पनि चिनिन्छ। सुमेरु पर्वत श्रृङ्खला चाहिँ भारतको उत्तराखण्डमा रहेको छ। हिन्दू देवी देवताहरूको वासस्थान भएको पर्वत भनेर चिनिन्छ। त्यसै गरेर विन्ध्याचल पर्वत श्रृङ्खला चाहिँ भारतको उत्तर प्रदेश, मध्य प्रदेश, गुजरात र बिहारमा पर्दछ। हिन्दू ऋषिमुनिहरूको वासस्थान भएको भनेर पनि यसलाई चिनिन्छ। अब कैलाश पर्वत अथवा कैलाश पर्वत श्रृङ्खला चाहिँ यो चाइनामा रहेको छ है। चाइनामा शिवको वासस्थान भनिन्छ नि त कैलाशलाई। त्यसै गरेर बद्रीनाथ भारतको उत्तराखण्डमा। ककेसियन चाहिँ रसिया, जर्जिया र अजरबैजानमा रहेको छ। दियायु भन्ने पर्वत चाहिँ यो दुई देशको बिचमा विवादित टापु हो। कुन कुन देशमा? यो चाइना र जापान बिचको चाहिँ यो विवादित टापु हो, विवादित। एटलस, यो एकदम महत्त्वपूर्ण छ है। एटलस चाहिँ कहाँ रहेको छ भन्दाखेरि यो चाहिँ अफ्रिका महादेशमा पर्छ। मोरक्को, ट्युनेसिया र अल्जेरिया भन्ने देशमा रहेको छ। अफ्रिकाको यो मुख्य पर्वत हो। एटलास भन्ने बित्तिकै अफ्रिकाको मुख्य पर्वत हो है। साइनाई चाहिँ इजिप्टमा रहेको छ। रकी माउन्टेन भन्छ नि, रकी माउन्टेन चाहिँ यो उत्तर अमेरिकाको प्रमुख पर्वत चाहिँ यो के हो? रकी माउन्टेन हो। त्यसै गरेर अल्बर्ट पनि उत्तर अमेरिकामै रहेको छ। ओलम्पिक पर्वत पनि अमेरिकामा रहेको छ।
एन्डिज चाहिँ कोलम्बिया, भेनेजुएला, इक्वेडर भनेर एन्डिज चाहिँ यो दक्षिण अमेरिकामा रहेको छ। एन्डिजलाई चाहिँ सबैभन्दा लामो लामो पर्वत श्रृङ्खला भनिन्छ है। लामो पर्वत श्रृङ्खला भन्ने बित्तिकै एन्डिजलाई भनेर बुझ्नुपर्ने हुन्छ। यो कहाँ रहेको छ? दक्षिण अमेरिकामा रहेको छ। अब त्यसै गरेर यो अल्पस माउन्टेन छ। अल्पस माउन्टेन चाहिँ युरोपमा रहेको छ। अब कहिलेकाहीँ जोडा मिलाउँ भनेर आउँछ कि एटलस माउन्टेन कहाँ रहेको छ, एन्डिज माउन्टेन कहाँ रहेको छ, अल्पस माउन्टेन कहाँ रहेको छ, कुन महादेशमा रहेको छ भनेर यसरी जोडा मिलाउँ भनेर आउँछ। त्यही भएर हामीले यो एकदमै यो पर्वत श्रृङ्खलाको बारेमा पढ्नै पर्ने हुन्छ है। अल्पस चाहिँ युरोपमा रहेको छ। युराल पर्वत पनि युरोपमा रहेको छ, जुन रसियामा रहेको छ। यो चाहिँ युरोप र एसियालाई जोड्ने पर्वत हो है। युरोप र एसियाको बिचमा रहेको छ है युराल, युराल भन्छ नि। जुरा चाहिँ युरोपमै रहेको छ। एपिनाइन हिल्स चाहिँ युरोपमा रहेको छ। बर्नेज आल्पस युरोपमा रहेको छ। ब्ल्याक माउन्टेन युरोपमा रहेको छ, जुन चाहिँ बेलायतमा। कहिलेकाहीँ ब्ल्याक माउन्टेन कुन देशमा रहेको छ भनेर पनि क्वेसन सोध्छ है। ब्ल्याक माउन्टेन चाहिँ बेलायतमा रहेको छ। बल्कन भन्ने चाहिँ बुल्गेरियामा रहेको छ, युरोपमै रहेको छ। माउन्ट आरारात युरोपमै रहेको छ। ग्रेट डिभाइडिङ रेन्ज हो, यो अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो पर्वत हो, ग्रेट डिभाइडिङ रेन्ज, यो चाहिँ अस्ट्रेलियामा रहेको छ। कार्डिलेरा पर्वत चाहिँ प्रशान्त महासागरको पूर्वी भाग र हिन्द महासागरमा फैलिएको यो समुद्र मुनिको सबैभन्दा अग्लो पर्वत हो। समुद्र मुनिको सबैभन्दा अग्लो पर्वत कुन हो भन्यो भने कार्डिलेरा पर्वत हो भन्नुपर्छ है। कार्डिलेरा पर्वत हो, जसको चाहिँ औसत उचाइ समुद्रको पिण्डबाट चाहिँ 8000 फिट रहेको छ है। अनि कोस्कियुस्को पर्वत चाहिँ अस्ट्रेलियामा रहेको छ। त्यसै गरेर अब हामी सातवटै महादेशका अग्ला श्रृङ्खलाहरू, हिम श्रृङ्खलाहरू हेर्ने हो भने एसियाको हामीलाई थाहा छँदैछ सगरमाथा हो। यो चाहिँ 8848 पोइन्ट कति छ, 86 छ होइन, 86 मिटर रहेको छ होइन। अनि त्यसपछि अफ्रिकाको चाहिँ सबैभन्दा ठुलो किलिमन्जारो पर्वत हो है। उत्तर अमेरिकाको मिकिनले अलास्का हो, मिकिनले अलास्का उत्तर अमेरिकाको ठुलो। दक्षिण अमेरिकाको माउन्ट ओकान्कागुवा, अन्टार्क्टिकाको चाहिँ भिन्सन मेसिफ, युरोपको माउन्ट एल्ब्रुज। यो कहिलेकाहीँ यो जोडा मिलाउ भनेर आउँछ है। अफ्रिकाको किलिमन्जारो, एसियाको सगरमाथा, उत्तर अमेरिकाको मिकिनले अलास्का, दक्षिण अमेरिकाको माउन्ट ओकान्कागुवा, अन्टार्क्टिकाको भिन्सन मेसिफ, युरोपको माउन्ट एल्ब्रुज। अब भूकम्पको बारेमा पढौँ। हामीले चाहिँ यो हिम श्रृङ्खलाको बारेमा पनि पढिसक्यौँ। अब मेन यो भूकम्पको बारेमा, ज्वालामुखीको बारेमा। भूकम्प भनेको त हामी सबैलाई थाहा छँदैछ, पृथ्वी हल्लिनु होइन, सेकिङ अफ अर्थलाई चाहिँ अर्थक्वेक भन्छ। यो ठाडो र तेर्सो गरी दुई किसिमको हुन्छ, अथवा पृथ्वीको धरातल तलमाथि वा दायाँ बायाँ हल्लिएर, तलमाथि भयो भने ठाडो अनि दायाँ बायाँ हल्लियो भने यसलाई चाहिँ तेर्सो भनिन्छ होइन। भूकम्प तीन कारणले जाने गर्छ। ती हुन् ज्वालामुखीको विस्फोट भयो भने भूकम्प जान्छ, चट्टानको घर्षण भयो भने आणविक परीक्षणबाट भूकम्प जाने गर्दछ। पृथ्वी भित्र रहेको म्याग्मा धातुहरूको जुन तातो लेदो छ, पृथ्वीको सतह बाहिर निस्किनुलाई ज्वालामुखी भनिन्छ, ज्वालामुखी विस्फोट भनिन्छ। अनि त्यसपछि चाहिँ अब हामी हेरौँ मेन भनेको पढ्नुपर्ने हामीले यसमा भूकम्पको बारेमा हजुरहरूले पढ्न सक्नुहुन्छ है। आज हामी यो सकौँ भनेको यसमा धेरै त्यति इम्पोर्टेन्ट भनेको यही हो। भूकम्पको म्याग्निट्युड नाप्ने स्केललाई चाहिँ केमा नापिन्छ त? म्याग्निट्युड भनेको यसको म्याग्निट्युड चाहिँ रेड्जर स्केलमा नापिन्छ, रेड्जर स्केलमा होइन। भूकम्पको म्याग्निट्युड मापन विधि सर्वप्रथम 1935मा अमेरिकी वैज्ञानिक चार्ल्स फ्रान्सिस रेड्जरले पत्ता लगाएका थिए। त्यही भएर रेचर स्केल होइन, रिचरले पत्ता लगाएका थिए। त्यही भएर यो स्केलको नाम नै, यो नाप्ने एकाइको नाम नै रेचर स्केल राखिएको है। भूकम्प उत्पन्न हुने पृथ्वीको जुन भित्री केन्द्र छ, जहाँबाट भूकम्प उत्पन्न हुन्छ, भित्रको केन्द्रलाई हाइपोसेन्टर भनिन्छ भने जुन बाहिर पृथ्वीको सतहको केन्द्र छ त्यसलाई चाहिँ एपिसेन्टर भनिन्छ है। भित्रको केन्द्रलाई हाइपोसेन्टर, बाहिरको केन्द्रलाई चाहिँ एपिसेन्टर भनिन्छ।
है। यो भूकम्पको बारेमा चाहिँ हजुरहरू यसमा डिटेलमा पढ्नुहोला, म स्लाइड पठाइदिन्छु। अनि अब हामी ज्वालामुखी हेरौँ। ज्वालामुखी पनि हामीलाई थाहा छ, पृथ्वीको भित्री भागबाट जुन म्याग्मा पग्लेको चट्टान, ग्यास, आगो, खरानी, धुवाँ पृथ्वीको कमजोर सतहलाई फोडी बाहिर निस्किने प्रक्रियालाई ज्वालामुखी भनिन्छ। म्याग्मा पृथ्वीको बाहिरी सतहमा निस्केपछि यसलाई के भनिन्छ? लाभा भनिन्छ। जुन चाहिँ तातो लेदो हुन्छ पृथ्वीको भित्रको जुन लेदो हुन्छ त्यो चाहिँ बाहिर निस्क्यो भने यसलाई के भनिन्छ? लाभा भनिन्छ है। म्याग्मा निस्केको ठाउँलाई क्रेटर भनिन्छ। जहाँबाट म्याग्मा निस्किने हो त्यसलाई चाहिँ क्रेटर भनिन्छ। क्रेटर है, एकदम इम्पोर्टेन्ट, यो कहिलेकाहीँ सोध्छ। म्याग्मा निस्किने ठाउँलाई चाहिँ के भन्छ भनेपछि क्रेटर भनिन्छ। म्याग्मा आउने बाटोलाई चाहिँ नली भनिन्छ। जहाँबाट म्याग्मा आउँछ यो नली भनिन्छ। ज्वालामुखी सक्रिय, मृत र सुसुप्त गरी तीन प्रकारको हुन्छ है। सक्रिय एउटा एक्टिभ, एउटा चाहिँ प्यासिभ, यो प्यासिभ भयो, र एउटा चाहिँ मृत भनेर डेथ होइन, डेड गरेर तीन टाइपको हुन्छ। निरन्तर रूपमा म्याग्मा बाहिर निस्किरहने ज्वालामुखीलाई सक्रिय भनिन्छ। जहाँ चाहिँ निरन्तर रूपमा एक्टिभ हुन्छ नि त, त्यो वालालाई चाहिँ सक्रिय भन्ने भए होइन। अनि जुन चाहिँ पहिला सक्रिय थियो तर हाल पूर्ण रूपमा निष्क्रिय रहेको ज्वालामुखीलाई चाहिँ मृत ज्वालामुखी भनिन्छ। 10,000 वर्षसम्म विस्फोटन नभएको तर भविष्यमा विस्फोटनको सम्भावना भएको ज्वालामुखीलाई चाहिँ सुसुप्त ज्वालामुखी भनिन्छ है। विश्वका सक्रिय ज्वालामुखीहरूमा अमेरिकाको मौनालोआ पहाड विश्वकै ठुलो ज्वालामुखी पहाड हो। अमेरिकाकै सेन्ट हेलेन्स, ग्वाटामालाको सान्ता म्यारिया, अर्जेन्टिनाको आन्तोफोला हुन् है। सुसुप्त ज्वालामुखीको रूपमा विश्वमा चिनिएका ज्वालामुखीहरूमा इटलीको विसुभियस ज्वालामुखी र काकाटोआ ज्वालामुखी हुन् है। अब मृत ज्वालामुखीको इक्जाम्पल दिने हो भने यो दैलेखको दुल्लुमा, जुन हाम्रो नेपालको दैलेखको दुल्लुमा एउटा मरुभूमि रहेको छ, मरुभूमि भन्छु, ज्वालामुखी सरी है, यो चाहिँ दैलेखको दुल्लुमा रहेको, दैलेखको दुल्लु चाहिँ हाम्रो के हो, मृत ज्वालामुखीको इक्जाम्पल हो है। एसियामा ज्वालामुखीबाट सबैभन्दा प्रभावित मुलुक चाहिँ इन्डोनेसिया हो। एसियामा चाहिँ सबैभन्दा प्रभावित एरिया कुन हो, ज्वालामुखीले प्रभावित गर्ने एरिया भनेको इन्डोनेसिया हो है। दोस्रो चाहिँ जापान हो। अब नदीहरूको बारेमा पढौँ। नदीहरूको बारेमा हेर्दाखेरि धरातलमा बग्ने पानीको नियमित प्रवाहलाई नदी भनिन्छ। नदी उत्पन्न हुने ठाउँलाई चाहिँ मुहान भनिन्छ र अत्यन्त अन्त्य हुने ठाउँलाई चाहिँ मुख भनिन्छ है। जहाँबाट नदी उत्पन्न हुन्छ त्यसलाई मुहान भनिन्छ, अन्त हुने ठाउँलाई चाहिँ मुख भनिन्छ है। विश्वमा सबैभन्दा ठुलो नदी अमेजन हो। लामो नदी कुन हो? लामो नदी चाहिँ नाइल हो है। यो सबैभन्दा ठुलो नदी चाहिँ अमेजन नदी हो, जुन चाहिँ ब्राजिलमा रहेको छ है। ब्राजिल चाहिँ कहाँ रहेको छ? साउथ अमेरिकामा रहेको छ होइन, दक्षिण अमेरिकामा। अनि यो अमेजन नदी चाहिँ ब्राजिलमा रहेको छ। विश्वको सबैभन्दा लामो नदी चाहिँ नाइल हो, जसको लम्बाइ 6690 किलोमिटर रहेको छ। यो इजिप्टमा पर्दछ। इजिप्ट चाहिँ अफ्रिका महादेशमा रहेको छ। यो नदी भिक्टोरिया तालबाट निस्केर भूमध्य सागरमा खस्छ। मानव सभ्यताको सुरुवात यसै नदीको किनारमा भएको मानिन्छ। मानव सभ्यताको चाहिँ सुरुवात यही नाइल नदीको किनारमा भएको हो भन्ने मान्यता रहेको छ है। एसिया महादेशको सबैभन्दा लामो नदी चाहिँ चीनको यान्जे नदी हो। एसिया महादेशको सबैभन्दा लामो नदी चीनको यान्जे नदी हो। एसिया महादेशका प्रमुख नदीहरू हेर्ने हो भने अमुर, ह्वाङहो, यान्जे, सिन्ध, गङ्गा, ब्रह्मपुत्र, टिग्रिस, मेकङ नदी आदि हुन् है। यो महादेशको मेकङ नदी चीनबाट सुरु भई म्यानमार, थाइल्यान्ड, लाओस, भियतनाम र कम्बोडिया भई बग्दछ र अन्ततः यो चाहिँ दक्षिण चाइना सागरमा गई मिल्छ। मेकङ नदी चाहिँ लास्टमा यो दक्षिण चाइना सागरमा गएर मिल्छ है। गङ्गा नदी विष्णुको पदबाट निस्केको अर्थात् विष्णुपति भनेर समेत चिनिन्छ। गङ्गा नदीलाई चाहिँ विष्णुपदी भनेर पनि चिनिन्छ। विष्णुपदी विष्णुको खुट्टाबाट निस्केको भन्ने धारणा रहेको छ। अफ्रिका महादेशको प्रमुख नदीहरूमा नाइल, कङ्गो, नाइजर आदि आदि पर्दछन्। भूमध्य सागरलाई काट्ने एकमात्र नदी कुन हो? कङ्गो नदी हो। भूमध्य सागरलाई काट्ने, भूमध्य सागरलाई, जुन भूमध्य सागर छ त्यसलाई काट्ने नदी चाहिँ कङ्गो नदी हो है। अनि भूमध्य सागरलाई चाहिँ दुईचोटि काट्छ यो कङ्गो नदीले। कङ्गो नदीले दुईचोटि काट्ने गर्दछ। उत्तर अमेरिकाको प्रमुख नदीहरूमा चाहिँ मिसिसिपी, मिसौरी, कोलोराडो, ओहियो आदि नदी रहेका छन्। उत्तर अमेरिकाको सबैभन्दा लामो र ठुलो नदी कुन हो भन्दाखेरि यो मिसिसिपी हो। रुसमा रहेको 4506 किलोमिटर लम्बाइको एनिसी नदी युरोप महादेशको सबैभन्दा लामो नदी हो। युरोप महादेशको सबैभन्दा लामो नदी चाहिँ एनिसी नदी हो है। त्यसै गरी रुसमै रहेको भोल्गा नदी युरोपको सबैभन्दा ठुलो नदी हो। युरोपको लामो नदी भन्ने बित्तिकै एनिसी नदी, सबैभन्दा ठुलो नदी भन्यो भने भोल्गा नदी हो है। व्यापारिक दृष्टिकोणले महत्त्वपूर्ण नदी भनेर राइन नदीलाई चिनिन्छ। व्यापारिक दृष्टिकोणले चाहिँ महत्त्वपूर्ण, यहाँ चाहिँ व्यापार जस्तै यहीँबाट चाहिँ सिपहरू ट्रान्सफर हुने यताउता व्यापारिक दृष्टिकोणले चाहिँ एकदमै इम्पोर्टेन्ट नदी भनेर चाहिँ राइन नदीलाई चिनिन्छ है। अनि यो महादेशमा 9 राष्ट्र भएर बहने डेन्युब नदी रहेको छ। यो युरोप महादेशमा चाहिँ 9 राष्ट्र भएर बहने नदी डेन्युब नदी हो है। अस्ट्रेलिया महादेशको मुख्य नदी चाहिँ मरे डार्लिङ, मरे डार्लिङ है, नाम नै कस्तो छ है, मरे डार्लिङ नदी चाहिँ अस्ट्रेलिया महादेशको मुख्य नदी हो। यसको लम्बाइ 4352 किलोमिटर रहेको छ। यो न्यू साउथ वेल्समा पर्दछ। न्यू साउथ वेल्स भन्ने देशमा यो मरे डार्लिङ भन्ने नदी पर्दछ है। अब नदी किनारमा अवस्थित सहरहरू यो हजुरहरूले हेर्नुहोला, कुन नदीको किनारमा चाहिँ कुन सहरको अवस्थिति रहेको छ भनेर। अब हिम नदी, हिम नदीलाई हामी ग्लेसियर पनि भन्छौँ। हिम क्षेत्रमा निरन्तर रूपमा थुप्रिने हिउँको चापको कारण तल्लो तहको हिउँ चिप्लेर नदीको रूपमा बहने प्रक्रियालाई हिम नदी भनिन्छ। हिम नदी मुख्यतः तीन प्रकारका हुन्छन्। एउटा चाहिँ बेसी हिम नदी, अर्को चाहिँ महाद्वीपीय हिम नदी र अर्को फेदी हिम नदी। नेपालको चाहिँ सबैभन्दा लामो हिम नदी खुम्बु हिम नदी हो र सबैभन्दा ठुलो हिम नदी, लामो हिम नदी भन्यो भने खुम्बु हो है। अनि ठुलो हिमनदी भनेको लामटाङ रहेको छ है। अर्को हाम्रो ठुलो हिमनदी चाहिँ लामटाङ हिमनदी हो। अब खुम्बुको लम्बाइ चाहिँ 32 किलोमिटर रहेको छ, लामटाङको चाहिँ 18 किलोमिटर। लामटाङ चाहिँ ठुलो हो, लामो चाहिँ कुन हो? खुम्बु हिमनदी हो है नेपालको। संसारकै सबैभन्दा लामो हिमनदी चाहिँ लम्बार्ड ग्लेसियर हो है। संसारको सबैभन्दा ठुलो हिमनदी चाहिँ लम्बार्ड ग्लेसियर हो है। लम्बार्ड ग्लेसियर चाहिँ संसारकै ठुलो हिमनदी हो, लामो हिमनदी हो है, लामो हिमनदी जुन चाहिँ कहाँ रहेको छ भन्दाखेरि यो अन्टार्क्टिका महादेशमा रहेको छ। यो 400 किलोमिटर लामो रहेको छ भने यसको चौडाइ 40 किलोमिटर रहेको छ। फुङ्गी हिमनदी गोर्खामा पर्दछ भने चाबुक हिमनदी ताप्लेजुङमा पर्दछ। यसरी कुन हिमनदी चाहिँ कहाँ छ, कुन ठाउँमा छ भनेर पनि सोध्छ। पोङ्कर हिमनदी मनाङमा पर्दछ, मनाङ जिल्लामा पोङ्कर हिमनदी। बेरिङ हिमनदी उत्तर अमेरिकामा पर्दछ। नेपालको सबैभन्दा ठुलो हिमताल चाहिँ, हिमताल भन्ने बित्तिकै यो नेपालको सबैभन्दा ठुलो हिमताल छोरोल्पा हिमताल हो, जुन चाहिँ दोलखा जिल्लामा पर्छ। छोरोल्पा हिमताल, नाम चाहिँ रोल्पा छ तर जिल्ला चाहिँ दोलखामा पर्छ है। कस्तो नाम छ? छोरोल्पा हिमताल चाहिँ दोलखा जिल्लामा पर्छ, जुन चाहिँ समुद्री सतहबाट 4580 मिटर उचाइमा रहेको छ। नेपालका सर्वाधिक उचाइमा रहेको हिमताल इम्जा हिमताल हो। सर्वाधिक उचाइमा रहेको हिमताल चाहिँ इम्जा हिमताल हो है। अब महादेशमा रहेका ठुला हिमनदीहरू, कुन महादेशमा कुन हिमनदी ठुलो ठुलो हिमनदी कुन छ भनेर हामीले कहिलेकाहीँ जोडा मिलाउन आउन सक्छ। एसियाको सबैभन्दा ठुलो हिमनदी सियाचेन हो, अफ्रिकाको किलिमान्जारो हो, उत्तर अमेरिकाको हेबार्ड ग्लेसियर हो। हेबार्ड भन्ने नाम चाहिँ धेरै सुनिन्छ है अमेरिकामा, यो चाहिँ हेबार्ड ग्लेसियरको नामबाट राखेको है। दक्षिण अमेरिकाको ठुलो हिमनदी पेरिटो मेरिनो हो। अन्टार्क्टिकाको ल्याम्बार्ड ग्लेसियर हो, जुन चाहिँ संसारकै ठुलो लामो हिमनदी हो है। युरोपको चाहिँ लामो हिमनदी भाट्नाजोकुल हो, अस्ट्रेलियाको हर्ड आइल्यान्ड हो है। एसियाको लामो हिमनदी सियाचेन, अफ्रिकाको किलिमान्जारो, उत्तर अमेरिकाको हेबार्ड ग्लेसियर, दक्षिण अमेरिकाको पेरिटो मेरिनो, अन्टार्क्टिकाको ल्याम्बार्ड ग्लेसियर अनि युरोपको भट्नाजोकुल, अस्ट्रेलियाको हर्ड आइल्यान्ड है।
अब तालको बारेमा पढौँ। ताल भन्ने बित्तिकै हामीलाई थाहा छ चारैतिर जमिनले घेरिएको पानीको भागलाई ताल भनिन्छ। ताल चाहिँ कस्तो हुन्छ? बहने खाले हुँदैन, एक ठाउँमा जम्मा भएको जुन पानी हो त्यसलाई चाहिँ ताल भनिन्छ। विश्वमा सबैभन्दा ठुलो ताल चाहिँ क्यास्पियन ताल हो है। सबैभन्दा ठुलो ताल कुन हो भन्दाखेरि क्यास्पियन ताल हो। यो रुस र इरानको बिचमा रहेको छ, रुस र इरानको बिचमा रहेको छ। सबैभन्दा गहिरो हिमताल, गहिरो ताल चाहिँ कुन हो भन्दाखेरि बैकाल ताल हो। सबैभन्दा ठुलो ताल क्यास्पियन ताल हो, सबैभन्दा गहिरो ताल चाहिँ बैकाल ताल हो है। बैकाल ताल चाहिँ रुसको साइबेरियामा पर्छ। यसको गहिराई कति रहेको छ? 1940 मिटर रहेको छ। यो ताललाई एसियाको निलो मुटु पनि भनिन्छ। कुन ताललाई? बैकाल ताललाई चाहिँ एसियाको निलो मुटु पनि भनिन्छ है। विश्वको सबैभन्दा उचाइमा रहेको ताल तिलिचो ताल हो। अहिले चाहिँ यो डाटा चाहिँ कहिले तिलिचो ताल भन्छ, कसैले चाहिँ यसको नाम अहिले चेन्ज भएको छ है, यसको चाहिँ अहिले भन्न सकिँदैन। मनाङ जिल्लामा रहेको छ यो तिलिचो ताल। यो डाटालाई चाहिँ हामी अहिले एक्ज्याक्टली चाहिँ यो विश्वले आधिकारिकता दिएको छैन, तैपनि यसलाई मानिन्थ्यो है। सार्कमा ठुलो ताल चाहिँ चिल्का ताल हो है। भारतमा रहेको तालको क्षेत्रफल, यो भारतमा रहेको छ। सार्कको ठुलो ताल चिल्का ताल हो जुन भारतमा रहेको छ। यसको क्षेत्रफल 916 वर्ग किलोमिटर रहेको छ। विश्वकै अग्लो स्थानमा रहेको ताल चाहिँ गिनेज बुकमा रेकर्ड भएको ताल हो, टिटिकाका ताल हो। यो चाहिँ 3810 मिटर उचाइमा रहेको छ। यो ताल पेरु र बोलिभियामा रहेको छ। पेरु र बोलिभिया जुन चाहिँ दक्षिण अमेरिकामा पर्दछ है। अब यो तालको बारेमा पनि डिटेलमा हेर्नुहोला। अब जलवायुको बारेमा पनि हामीलाई थाहा छँदैछ। पृथ्वीको अर्धोष्ण उच्च चाप पेटीबाट भूमध्यरेखीय न्यून चाप पेटीतर्फ बहने वायुलाई व्यापारिक वायु भनिन्छ। अघि हामीले न्यून चाप पेटी कुन भनेका थियौँ? 5 डिग्रीदेखि यो जुन भूमध्य रेखा छ त्यहाँदेखि 5 डिग्री उत्तर 5 डिग्री दक्षिणवाला जुन एरिया छ यसलाई न्यून चाप पेटी भनेका थियौँ। अनि 25 डिग्रीदेखि 35 डिग्री, 25देखि 35 डिग्री जुन छ, 25देखि 35 डिग्री जुन छ त्यसलाई चाहिँ हामीले के भनेका थियौँ? उच्च चाप पेटी भनेका छौँ। यहाँदेखि चाहिँ न्यून चाप पेटीतिर बहने वायुलाई चाहिँ के भनिन्छ? यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि व्यापारिक वायु भनिन्छ है। व्यापारिक वायु भनिन्छ। अब व्यापारिक वायुको गति प्रति घन्टा 16देखि 24 किलोमिटरसम्म रहन्छ। व्यापारिक वायुको चाहिँ 16देखि 24 किलोमिटरसम्म रहन्छ गति है। अब पोलको बारेमा पढौँ, ध्रुवको बारेमा। पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण हुने गरी खिचिएको काल्पनिक रेखालाई माथिल्लो भाग उत्तरी ध्रुव हो हैन। पृथ्वीको केन्द्रबाट चाहिँ उत्तर दक्षिण हुने गरी, उत्तर दक्षिण हुने गरी खिचिएको काल्पनिक रेखाको माथिल्लो जुन भाग छ उसलाई उत्तरी ध्रुव। अब ध्रुव भनेको हामीलाई पोल थाहा छँदैछ। यो उत्तरी ध्रुव, यो नर्थतिर रहेको यो जुन पोल छ यसलाई चाहिँ उत्तरी ध्रुव भनिन्छ भने यतातिर दक्षिणी ध्रुव हुन्छ है। दक्षिणी ध्रुव भयो यसरी। अनि यो यी ध्रुवीय क्षेत्रमा सूर्यको प्रकाश छड्के पर्ने भएकाले यहाँ अत्यन्तै जाडो हुन्छ र यो क्षेत्र हिउँले ढाकेको हुन्छ। पृथ्वी प्रत्येक दिन सूर्यको सामुन्ने भएर आफ्नो अक्षमा चाहिँ पश्चिमबाट पूर्वतर्फ घुमिरहेको हुन्छ। यसले प्रति घण्टा 1600 किलोमिटरको गतिमा घुमिरहेको हुन्छ। यो चाहिँ आउन सक्छ है कहिलेकाहीँ, कति किलोमिटरको गतिमा भनेपछि 1600 किलोमिटरको गतिमा घुमिरहेको हुन्छ। उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति, यो नर्थ पोल पत्ता लगाउने व्यक्ति चाहिँ अमेरिकाका रबर्ट पेरी हुन् भने दक्षिणी ध्रुव पत्ता लगाउने व्यक्ति चाहिँ नर्वेका रोल्ड एमन्डसेन हुन्। नर्थ पोल पत्ता लगाउने अमेरिकाका रबर्ट पेरी हुन्, जसले सन् 1909मा पत्ता लगाएका थिए। दक्षिणी ध्रुव चाहिँ नर्वेका रोल्ड एमन्डसनले चाहिँ 1911मा पत्ता लगाएका थिए है। अब मरुभूमि पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। मरुभूमिमा एसियाको ठुलो मरुभूमि गोबी मरुभूमि हो भने दक्षिण एसियाको ठुलो मरुभूमि थार हो। एसियाकै ठुलो मरुभूमि गोबी हो र दक्षिण एसियाको ठुलो मरुभूमि चाहिँ थार हो।
चिसो मरुभूमि भनेर गोबी डेजर्टलाई चिनिन्छ, गोबी मरुभूमिलाई चिनिन्छ भने तातो मरुभूमि भनेर सहारालाई चिनिन्छ। यो गोबी चाहिँ एसियामा रहेको छ भने सहारा चाहिँ अफ्रिकामा रहेको छ। नेपालमा चाहिँ मुस्ताङ जिल्लालाई मरुभूमिको जिल्ला भनेर चिनिन्छ है। मुस्ताङ जिल्लालाई चाहिँ मरुभूमिको जिल्ला भनेर चिनिन्छ। हिमाली हावापानीलाई शीत मरुभूमि भनिन्छ है। हिमाली हावापानीलाई चाहिँ शीत मरुभूमि भनिन्छ। अब हामी यसमा जाउँ, विश्वका प्रमुख मरुभूमिहरू हेरौँ है त। विश्वका प्रमुख मरुभूमिहरू हेर्ने हो भने यो सहारा मरुभूमि सबैभन्दा ठुलो मरुभूमि हो हैन। अस्ट्रेलियन मरुभूमि अस्ट्रेलियामा रहेको छ। अरेबियन मरुभूमि, गोबी मरुभूमि चाइनामा रहेको छ। प्याटागोनिया जुन दक्षिण अमेरिकाको ठुलो मरुभूमि हो हैन। कालाहारी यो चाहिँ बोत्सवानामा पर्दछ। कुन देशमा कुन मरुभूमि पर्छ भनेर यो हजुरहरूले हेर्नु होला है। झरनाहरू, यो विश्वका प्रमुख झरनाहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। सबैभन्दा ठुलो एन्जल झरना हो है। यो एन्जल झरना चाहिँ भेनेजुएलामा पर्दछ, सबैभन्दा ठुलो झरना। अब यो सबै चाहिँ हजुरहरूले यो डिटेलमा हेर्नुहोला। हामीले चाहिँ यहाँ इम्पोर्टेन्ट कुराहरू यहाँ हामीले पढिसकेका छौँ है। भौगोलिक उपनाम र देश तथा सहरहरू, यो सबै डाटा मैले चाहिँ यो पिडिएफमा इन्क्लुड गरेको छु। आज हाम्रो समय धेरै नै भयो है। अब यो चाहिँ हामी एउटा यो लास्ट हामी अन्तर्राष्ट्रिय सिधा रेखाहरू जो चाहिँ बाउन्ड्री, कुन बाउन्ड्री लाइनलाई के भनेर चिनिन्छ, कुन कुन देशको बिचमा निर्धारण गरिएको छ, यो चाहिँ हामी पढौँ है। यो मेनली इक्जाममा सोध्ने धेरै जसो यो लोकसेवाले चाहिँ धेरै टाइम यो सोधिरहने प्रश्नहरूमा पर्छ है। एमसी मोहन लाइन यो चाहिँ भारत र चाइना बिचमा रहेको रेखा हो, जुन चाहिँ सर एमसी मोहनले सन् 1914मा निर्धारण गरेका थिए। भारत र चाइनाको बिचमा पर्ने line MC Mohan line. 17 parallel भनेर उत्तर र दक्षिण भियतनामको बिचमा पर्ने रेखा हो है। उत्तर र दक्षिण भियतनामको बिचमा पर्ने रेखा 17 प्यारलल हो। ती देशहरू बीच एकीकरण भइसकेकोले हाल यो रेखाको अस्तित्व रहेको छैन। 24 प्यारलल चाहिँ भारत र पाकिस्तान बीचको रेखा सिधा रेखा हो, जुन रेखा पाकिस्तानबाट माग गरिएको तर भारतले अस्वीकार गरेको हो। 38 प्यारलल चाहिँ यो उत्तर र दक्षिण कोरियाको बीचमा पर्ने रेखा हो। यो उत्तर र दक्षिण कोरिया बीचको सिधा रेखालाई चाहिँ 38 प्यारलल भनिन्छ। त्यसै गरेर यो 49 प्यारलल चाहिँ क्यानाडा र अमेरिका बीचमाको सिधा रेखा हो। डुरेन्ड लाइन चाहिँ यो सन् 1896मा भारत र अफगानिस्तान बीच निर्धारण गरिएको रेखा हो। त्यसै गरेर हिन्डरबर्ग लाइन चाहिँ सन् 1917मा जर्मनी र पोल्यान्ड बीचमा निर्धारण गरेको हिन्डरबर्ग लाइन है। अर्को इम्पोर्टेन्ट छ रेड क्लिफ लाइन। रेड क्लिफ भन्ने बित्तिकै यो भारत र पाकिस्तान बीचमा निर्धारण गरिएको सिधा रेखा हो। लाइन अफ डेथ, मृत्युको रेखा भन्छ है। भूमध्य सागरको दक्षिण र लिबियादेखि उत्तरमा सिद्रको खाडी, जसलाई लिबियाले आफ्नो दावी गर्दछ।